थिएँ। त्यति बेर म बेहोसकै त्यसमा थिएँ। आएर हतार हतार आएर हो त्यसरी चक्कर लागिराखेको थियो र म ढल्किराखेको थिएँ। त्यति बेर आएर जबरजस्ती हात बटारीवरी मुख थुनीवरी आएर बलात्कार गरेको हो त्यसले।
जस्तो त्यति बेला बाबाआमा पनि हुनुहुन्थ्यो तपाईँको घरमा?
हुनुहुन्न थियो त्यति बेर, बजार जानुभएको थियो त्यो दिन, मङ्गलबारको दिन, सणामती बजार।
देखिको सुरु गर्नु, के भयो त्यस पछाडि? बच्चा कस्तो जन्मियो, मृत जन्मियो भन्दै हुनुहुन्थ्यो।
त्यहाँदेखि कस्तो भने अब 21 गते नै भनौँ न, त्यो बच्चा त्यसरी मरेको बच्चा जन्मिनुभन्दा 4 दिन अगाडि, 3-4 दिन अगाडि भने उहाँले नै अब बयान दिनुभएको हो होइन।
हजुर।
3-4 दिन अगाडि चाहिँ आउनुभएको थियो अरे। हाम्रो दाईको छोरी इन्डियाबाट आएकी थिए, सानी नानी, उसले नै देखेर उसले नै बयान दिएको हो।
12
हाम्रो नानीले गिलास मागेर आएर दबाई खुवाएर उसलाई अब दबाई कसरी खुवायो उसलाई पनि थाहा छ, हामीलाई थाहा छैन, हामीले देखेको।
पानी लगिवरी।
दर्शक नमस्कार, म तपाईँको कार्यक्रम सञ्चालक विनोद थापा उपस्थित भइसकेको छु। अत्यन्तै दुःखद खबर लिएर हामीमाझ एउटा पीडित परिवार आउनुभएको छ, हाम्रो अफिसमा आउनुभएको छ र उहाँहरू हुनुहुन्छ झापा जिल्लाको झापा गाउँपालिका वडा नम्बर 7 सर्नामतीबाट आउनुभएको छ। र यहाँलाई थोरै यस घटनाको बारेमा र उहाँहरूको बारेमा पृष्ठभूमि जोड्न चाहन्छु। जुन कुरा हामीमाझ उहाँले राख्नुभएको छ गुनासाहरू, लगभग आजभन्दा 6-7 महिना अगाडि चाहिँ एकजना अविवाहित महिला जसको उमेर भन्यो भने मात्र 38 वर्षको छ, उहाँ सानैदेखि 8-9 पढ्दादेखिकै एकदमै बिरामी, शारीरिक रूपमा पनि र मानसिक रूपमा पनि अलिकति अस्वस्थ। विशेष गरी हामीलाई जानकारी दिएअनुसार उहाँलाई चाहिँ क्षयरोग लागेर चाहिँ लगभग 22, 23, 24 वर्षदेखि उहाँ एउटा शारीरिक रूपमा पनि अशक्त भएको हुँदा र उहाँलाई चाहिँ 6-7 महिना अगाडि घरमै गएर उहाँको घरमै गएर छिमेकी पर्ने एउटा राम्रो सम्बन्ध भएको व्यक्तिले नै उहाँ माझ उसको घरमा आएर चाहिँ जबरजस्ती करनी गरेको जस्ता कुरा गर्नुभएको छ। शारीरिक यातना दिएर, मुखमा पट्टी बाँधेर, हात खुट्टा बाँधेर र उहाँभित्र सुतिरहेको अवस्थामा, एउटा बिरामी मान्छे सुतिरहेको अवस्थामा नवराज खरेल गरेका एकजना व्यक्ति जसको उमेर रहेको छ 65 वर्ष, लगभग उहाँहरू बिचको उमेर भनेको 24 वर्ष लगभग एउटा अन्तरको उमेर रहेका एकजना बाले भनौँ, 62 वर्ष उमेरका अहिले नेपाल सरकार प्रतिवादी नवराज खरेलले चाहिँ उहाँलाई जबरजस्ती करनी गरेको र त्यस पछाडि उहाँको अस्ति भर्खर 25 गते, गत 25 गते उहाँको कोखबाट चाहिँ उहाँकै एउटा बच्चा जन्मिएको भनेर उहाँले चाहिँ एउटा पीडित पक्षको उजुरी पनि दिनुभएको थियो। उक्त उजुरी पश्चात नवराज खरेल 24 दिनको हिरासतपछि फेरि अदालतले 1.5 लाख धरौटी राखेर छाडेको खबर पाए पछाडि उहाँहरू फेरि हामीले न्याय पाएनौँ, हामीमाथि चाहिँ सरकारबाट अन्याय भयो, हामीले सोचेको र हामीले खोजेको न्याय हामीलाई यो सरकारले दिन सकेन, अदालतपट्टिको यो जुन निर्णय पनि हाम्रो गम्भीर त्रुटि भएको चाहिँ हामीले आपत्ति छ, यसप्रति हाम्रो खेदजनक छ भनेर आज उहाँहरूले उक्त अदालत र नवराज खरेल विरुद्ध फेरि न्याय माग्दै हामी माझ आउनुभएको छ। र उहाँहरूसँग अझैभन्दा धेरै कुराहरू र उहाँहरूका भएका के के भए, कसरी त्यो घटना घट्यो भन्ने विषयमा सत्य तथ्य के हो उहाँहरूसँग बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ दुवैजनालाई।
नमस्कार।
तपाईँ पीडितको को पर्नुभयो?
पीडितको म बहिनी हो।
बहिनी, हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम कुमारी कँडेल हो।
कुमारी कँडेल।
हजुर,
हजुरको
मेरो नाम तारादेवी कँडेल।
कस्तो छ? तपाईँ बोल्न सक्नुहुन्छ है सक्नुहुन्न? यदि बोल्न सक्नुहुन्छ हामी तपाईँको कुराहरू राख्नेछौँ। सक्नुहुन्छ?
म बोल्न जति सक्छु।
सक्नुहुन्छ। अहिलेको अवस्था कस्तो छ तपाईँको?
अहिलेको मेरो अवस्था यस्तै छ। त्यसरी मेरो जीवन गइसकेको उमेर पनि मैले बचाएर पनि दबाई पानी खाएर राम्ररी गरेर बसेको मानिस यसरी मेरो जीवनलाई नराम्रो गरिदिएर नवराज खरेलले यस्तो मेरो जीवनलाई नराम्रो बनाइदिएर मैले यो मेरो रक्षा सबैले मैले पाऊँ।
जस्तो न्याय तपाईँलाई चाहियो,
मलाई न्याय चाहियो। मलाई राम्ररी मेरो जीवन यस्तो भएर बाँचेको पनि म यस्तो भइसकेको छु। अहिले मेरो जीवन सबै जिन्दगी गइसकेको छ।
जस्तो हुन्छ नि तपाईँहरूको कागजपत्रहरू सबै मैले हेरेँ होइन, तपाईँले दिनुभएको बयान, उजुरी र तपाईँहरूलाई जसले प्रतिवादी बनाउनु भएको छ, जस विरुद्ध लड्दै हुनुहुन्छ उहाँको बयान पनि हेरेँ होइन। जस्तो उहाँले के भन्नुभएको छ भने मैले गरेकै छैन, उहाँहरूसँग मेरो सम्बन्ध पनि छैन, मैले त्यो दबाई पनि दिएको होइन, घर पनि गएको होइन र मैले चाहिँ त्यो जुनै पनि उहाँहरूले दिएको उजुरी विपरीत कुनै कार्य गरेको छैन भनेर बयान दिनुभएको छ।
हजुर,
यो कसरी स्वीकार्ने यसलाई?
म एक्लै भएको बेला, मेरो घरको मातापिता नभएको बेला दाउ पारेर पनि आएर पनि म जता छु गाईबस्तुलाई पानी खुवाउँदा खुवाउँदै पनि त्यहीँ आएर तँलाई भेट्न, त धेरै नबोल धेरै नबोल, तँलाई यसरी त यो गोबर किन सोर्सेस्, गोबर पानी नगर, बरु तँलाई म सबै थोक किनिदिन्छु, सबै थोक लगाइदिन्छु, बरु मेरै घरमा गएर तँलाई पण्डित नि बनाइदिन्छु, तँलाई मादलहरू पनि किनिदिन्छु भनिवरी पनि त्यसरी कराउँदै गर्दै मुख तेरो फेरि तैँले फेरि कसैलाई भनिस् भने तेरो जीवन काटिदिन्छु पनि, मारिदिन्छु पनि तँलाई भनेको पनि हो।
जस्तो मिडियामा हुनुहुन्छ, जसले तपाईँले उहाँले भनेको कुराहरू नै मात्र त भनिरहनु भएको छ, जस्तो कतिपयले चाहिँ अब आफूलाई चाहिँ बचाएर होइन जस्तो अलिक बढाएर बोल्ने कुराहरू हुन्छ, जस्तो तपाईँलाई उहाँले यो कुराहरू गरेकै भन्ने केही प्रमाणहरू छन् तपाईँसँग?
मसँग प्रमाणहरू मसँग चाहिँ त्यस्तो गरेकै हो। त्यसरी म नराम्रो झुटो बोल्न पनि आउँदैन। कहिले म कसैलाई पनि एउटा पशु लक्ष्मीलाई शुद्ध जुठो पानी नदिने मानिस हुँ।
जस्तो नि 6-7 महिना अगाडिदेखिको कुरा रहेछ त्यो, जुन तपाईँलाई होइन उहाँले चाहिँ जबरजस्ती करनी गर्नुभयो भन्नुभएको छ, बयान पनि दिनुभएको छ, हात बाँधेर मुख थुनेर चाहिँ जबरजस्ती गरेको भन्नुभएको छ, त्योभन्दा अगाडि तपाईँहरूको सम्बन्ध के थियो?
हजुर, गरेको हो।
ल आपसी लसपस हुने होइन, बोलचाल हुने सम्बन्ध कस्तो थियो तपाईँहरूको उहाँहरूप्रति?
पहिले पहिले पनि आइराख्ने, तारा के गर्दैछेस् भनिवरी, के गर्दैछेस्, किन उतो गरिराख्छेस्, बस्न यहाँ बस्न यहाँ भन्दै पनि जता म गयो त्यतै मातापिता त्यहाँ हुँदा पनि म जता छु त्यतै जाने हो।
हजुर, तपाईँ
पहिलाको सम्बन्ध चाहिँ के थियो तपाईँहरूको? उहाँ के पर्नुहुन्छ तपाईँको छिमेकी? के भनेर तपाईँ बोलाउनुहुन्थ्यो?
मेरो मामा भनेर बोलाउँथ्यौँ हामी।
मामा।
हजुर,
छिमेकी हो,
छिमेकी हो तर मामा भनेर सम्बोधन गर्नुहुन्थ्यो।
एउटा नाता पनि छ हाम्रो होइन।
नाता पनि हो हाम्रो।
हामी अब हजुरआमा हुँदाखेरि, उहाँको आमा हुँदाखेरि चाहिँ हामी टिका लाउन पनि गएको घर हो त्यो।
हजुर
हामी दसैँमा टिका लाउन सालिन्दा जान्थ्यौँ हजुरआमा हुँदाखेरि।
हजुर,
अब हजुरआमा खसेपछि चाहिँ हामी गएनौँ, हामी पनि अब परदेशतिर लाग्यो होइन। घरमा दिदी र आमा बुवा मात्रै हुनुहुन्थ्यो।
तपाईँहरू हुन्न थियो।
हामी कोही पनि हामी यहाँ बस्दैनौँ। हाम्रो
तपाईँको बुवा आमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
बाबा त अहिले झन्डै 73-74 वर्षको पुग्न आँट्नुभयो। मम्मी पनि 60-62 भन्दा माथि नै लाग्नुभयो मम्मी पनि।
कस्तो थाहा भएन।